देवा।
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। समुपस्थित सम्पूर्ण विद्वज्जन र अध्यात्म तत्त्वका जिज्ञासु सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक अभिनन्दन छ। प्रतिदिन जस्तै आज पनि गण्डकी प्रज्ञा सभा द्वारा सञ्चालन भइरहेको यस अध्यात्म चिन्तन कार्यक्रमको अन्तर्गत अहिले पहिलो सत्रमा यहाँहरूले मलाई अवसर दिनुभएको छ। अब अध्यात्मको विषयमा चिन्तन मनन श्रवण गर्ने यो परम एउटा राम्रो मञ्च तयार भएको छ। तर वस्तुतः अत्यन्त गम्भीर विषयमा चर्चा गर्नुपर्छ। मैले पहिला पनि भनेको थिएँ, मेरो विषय त्यस्तो पर्यो जसलाई सत रूपमा सत सम्झेर सत मानेर भोगिरहेको छ, उसलाई असत ठहराउनु पर्नेछ, जो वास्तवमा हुन चाहिँ असतै हो, तर सत देखिरहेको छ, त्यसलाई सबैलाई असत हो भनेर साबित गराउनु पर्नेछ। भनेको थिएँ, मेरो विषय त्यस्तो पर्यो जसलाई सत जुन वास्तविक अन्तिम निर्णय नै यही हो।
वेदको
वेदका 1 लाख मन्त्रहरूमध्ये 84 लाख 80 लाख मन्त्रले कर्मको व्याख्या गर्छन्, कर्मकाण्डको विषयमा चर्चा गर्छन्। 80,000 मन्त्रले, मैले 80 लाख भने 80,000 मन्त्रले, र 16,000 मन्त्रले ज्ञानको विषय, कर्म उपासनाको विषयमा कुरा गर्छन् र बचेका 4,000 मन्त्रले ज्ञानको विषयमा, आत्मको विषयमा चर्चा गर्छन्। त्यसै कारणले उपनिषदलाई वेदान्त भनेर व्यवहार गर्ने गरिन्छ। र केवल उपनिषदले मात्रै नभएर त्यस पश्चातका ग्रन्थहरूमा पनि धेरै विषय भक्ति, उपासना, अन्य अन्य विषयको चर्चाका साथमा सूक्ष्म रूपमा ज्ञानकै विषयमा चर्चा गरेको पाइन्छ। सबैको गन्तव्य, सबैको लक्ष्य आत्मप्राप्ति नै हो र जीवनको लक्ष्य पनि आत्मप्राप्ति नै हो। अष्टावक्र गीता, अब मैले कुनै विशेष ग्रन्थको आधार नलिएको कारणले अब जुन जुन श्लोकको स्मरण हुन्छ त्यही मैले भन्ने बाध्यता हुन्छ।
अष्टावक्र गीतामा एक स्थानमा अष्टावक्र ऋषिले भनेका छन्, द्वैतमूलमहो दुःखम नान्यत् तस्यास्ति भेषजं दृश्यमेतन्मृषा सर्व मेकोहं चित्रसो मलः। यसको तात्पर्य हो, द्वैतमूलम अहो दुःखम, यो सम्पूर्ण जुन दुःख हो त्यो दुःखको मूल द्वैत हो, यानि द्वैत दृष्टि, भेद दृष्टि हो। भेद दृष्टिकै कारणले दुःख हुन्छ। यो अष्टावक्रको मात्रै वाक्य नभएर श्रुतिमा पनि स्पष्ट भनिएको छ, द्वितीयाद्वै भयं भवति। जहाँ दुईको भाव भयो त्यहाँबाट भयको आरम्भ सुरु हुन्छ। अथवा अर्थात् भेद दृष्टि अथवा द्वैत भावकै कारणले जीव दुखी अथवा दुःख रूपी सागरमा आएको छ। त्यसकारणले यो दुःखलाई हटाउनुको लागि आत्मज्ञान भन्दा दोस्रो अरू कुनै उपाय छैन। संसारका जति उपाय हामीले गरौँ, ती संसारका दुःख अपसारणका उपाय तत्कालको लागि हुन सक्छन्। शारीरिक दुःख केही समयको लागि निवृत्त हुन सक्छ, तर जुन अनादिकालदेखि चलि आइरहेको जुन बन्धनको दुःख हो, जन्म मृत्युको जुन दुःख हो, त्यो दुःखको निवृत्तिको लागि त त्यो के हो, अज्ञानलाई अपसारण गरेर ज्ञानको दियो बाल्नु नै एक आवश्यक कर्तव्य हो र त्यही नै एकमात्र उपाय हो। यही कुरालाई भगवान श्री रामचन्द्रजीले श्री राम गीतामा यसरी पनि भन्नुभएको छ, अज्ञानमेवास्य हि मूल कारणं तद्धानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जं सविरोधमीरितम्। यानि सम्पूर्ण अनर्थको, दुःखको या मृत्युको, जन्मको जति पनि व्यवहारिक क्रियाहरू भइरहेका छन् त्यसको सम्पूर्णको मूल हो अज्ञान। अज्ञानम एव अस्य मूल कारणम, अज्ञान नै यो सबैको मूल कारण हो। र तत्हानम एव अत्र विधौ विधीयते, त्यसको हानि यानि अज्ञानको हानि, अज्ञानलाई नष्ट गर्नु नै मनुष्य मात्रको परम पुरुषार्थ हो। अरू जगतमा गरिएका पुरुषार्थ केही समयको लागि केही लौकिक अभिष्ट प्रदान गर्नेवाला, क्षणिक अभिष्ट प्रदान गर्नेवाला हुन सक्छन्, तर आत्यन्तिक अभिष्ट प्राप्तिको लागि अज्ञानलाई नष्ट गर्नु नै वास्तविक यो जीवनको लक्ष्य हो। त्यसै कारणले विधौ विधीयते, विधि शास्त्रमा अर्थात् वेदमा पनि अज्ञानलाई हटाउने नै निर्देश गरिएको छ। वेदले पनि अज्ञानलाई हटाऊ भनेर बार बार निर्देश गरेको छ। र अज्ञानलाई हटाउनको लागि सामर्थ्य विद्यैव तन्नाश विधौ पटीयसी, र विद्या नै त्यो अज्ञानलाई हटाउनको लागि समर्थ हुन सक्छ। ब्रह्म ज्ञान, स्वरूप ज्ञान नै त्यो अज्ञानलाई हटाउन सामर्थ्यशाली बन्न सक्छ। कुनै कर्मले, कुनै सांसारिक परिस्थितिले सम्भव छैन। किन न कर्म तज्जम सविरोधमीरितम, कर्मले अज्ञान नष्ट हुनै सक्दैन। किन अज्ञान र कर्म एकै हो। कर्मले नै अज्ञानको उत्पत्ति गर्छ, अज्ञानको कर्मसँग कुनै विरोध छैन। अतः यो भ्रमलाई मेटाउनको लागि, भ्रमलाई हटाउनको लागि, अज्ञानलाई हटाउनको लागि विद्याको आवश्यकता पर्दछ, ज्ञानको आवश्यकता पर्दछ। व्यवहार जगतमा पनि, संसार चलाउनको लागि पनि विवेकपूर्वक ज्ञानको अति आवश्यकता पर्दछ। एउटा सानो दृष्टान्तको रूपमा विद्वत समाजमा दृष्टान्त बताउने गरिन्छ। कोही एकजना व्यापारी, ठुला सेठ, उनको खुब व्यापार चलेको छ, व्यापारिक जगतमा उनको ठुलो सम्मान छ, तर उनको पुत्र एकदम अज्ञानी छन्, अबोध छन्। पुत्रको अज्ञान, पुत्रको मूर्खताको कारणले त्यो पिता अति दुखी छ। यो मेरो सम्पूर्ण जुन यो सम्पत्ति छ, यो सम्पत्ति यो मेरो पुत्रले यसलाई अगाडि बढाउन सक्छ कि सक्दैन, संरक्षण गर्न सक्छ कि सक्दैन भन्ने घोर चिन्तामा छन्। उसलाई, त्यो पुत्रलाई ज्ञानी बनाउने खुब प्रयास गर्छन्, तर अन्तिमसम्म उसलाई ज्ञानी बनाउने कुनै मार्ग नसुझेपछि अब आफ्नो शरीरको पनि अन्तिम अन्तिम स्थिति आइसकेपछि मातापिताको यो चाहना हुन्छ कि मेरो पश्चात पनि मेरो सन्तति सुखी रहोस्। अनि आफ्नो छोरालाई बोलाएर एक दिन उनले भने, र सेठजीको महलको पासमा एक मस्जिद पनि रहेछ, त्यो मस्जिदको छाया उनको आँगनमा पर्दो रहेछ। त्यो सेठजीले आफ्नो छोरालाई थाहा नपाउने गरी जहाँ मस्जिदको गुम्बदको छाया जहाँ पर्थ्यो त्यहाँ खनेर त्यहाँ धेरै रत्न आभूषणहरू, धन सम्पत्तिहरू गाडिदिए। र केही दिनपछि आफ्नो छोरालाई बोलाएर भने कि बाबु, अब मेरो शरीरको कुनै निश्चित छैन, मैले तिमीलाई केही कुरा सिकाउँछु, मैले सिकाएका कुराहरूलाई तिमीले आफ्नो जीवनमा निरन्तरता दिनु, पालन गर्नु भनेर सिकाए। अनि उनको शिक्षा के थियो त भन्दाखेरि, जहिले पनि तिमी आफ्नो कार्यमा जाँदाखेरि, काम गर्न व्यापारमा दोकानमा जाँदाखेरि जहिले पनि छाया छायामा जानु र छाया छायामा आउनु भन्ने सिकाएका। र दोस्रो कुरो के सिकाएका थिए भने, जहिले पनि स्वादिलो स्वादिलो मिठो मिठो खानु भन्ने सिकाएका थिए। र तेस्रो कुरो सिकाए कि कसैलाई ऋण दिएपछि पुनः नमाग्नु भन्ने कुरो सिकाए। तीन चिज सिकाए। कालान्तरमा अब सेठजीको शरीर शान्त भयो। आफ्नो पिताको कार्यक्रिया गरिसकेपछि छोराले अब पिताको आज्ञाको पालन गर्नु पर्यो। अनि उसले के गर्यो, पहिलो शिक्षा थियो हो छाया छायामा आफ्नो कार्यमा जानु अनि फर्केर आउनु। छोराले के गर्यो त आफ्नो घरदेखि लिएर दोकानसम्म टिनाको ट्रस्ट बिछाइदियो छाया छायामा जानको लागि। अनि अर्को भनेको त मिठो मिठो खानु, जहिले पनि स्वादिलो स्वादिलो खानु, अनि खुब मिठो मिठो पकाएर सधैँ मालपानी खुब छकाछक खान थाल्यो। अब कोही ऋण माग्न आयो, उधार माग्न आयो भने सबैसँग उधार दिने, तब तर कसैसँग पनि त्यो दिएको हो उधारो नमाग्ने। यसो गर्नको कारणले उसको धन आफू पिताले जोडाएको धन सम्पत्ति सारा अल्प समयमा नै समाप्त भयो र ऊ दरिद्र हुन पुग्यो। अब उसलाई थाहा छैन जमिन मुनि सम्पत्ति गाडेको छ भन्ने कुरो पनि उसलाई थाहा छैन। धेरै दिन यस प्रकारको अभावग्रस्त जिन्दगीमा, पश्चातापको जिन्दगीमा बितेपछि उसको पिताको कोही साथी जो बडा धर्मात्मा थिए, ज्ञानी पनि थिए, घुम्दै घुम्दै त्यो गाउँमा आए। गाउँलेहरूसँग उसको विषयमा प्रश्न गरे, के छ फलानु सेठको हालखबर भन्दाखेरि सेठ त हुनुहुन्न, उसको छोरो बडा दुःख पाइरहेको छ, उसले आफ्नो मूर्खताले सारा सम्पत्ति समाप्त गरिदियो भनेपछि ती सज्जन त्यो सेठको पुत्रको पासमा आए। आफ्नो पिताको साथीलाई देखेर उसले पनि उनलाई सम्मान गरे र भने, के गर्नु, हजुरको साथी गइसकेपछि म एकदम बेखर्ची भएँ, दुखी भएँ, सारा सम्पत्ति नष्ट भयो, पिताजीकै आज्ञा अनुसार मैले गरेर पनि म दुखी भएँ। अनि उनको पिताजीको साथीले सम्झाउनु भयो, बाबु तिमीले पिताको शिक्षालाई राम्रोसँग बुझेनौ, तिमीले ज्ञानलाई राम्रोसँग बुझेनौ। पिताको कथन यो थियो, छाया छायामा आउनु, छाया छायामा जानुको मतलब यो थियो, सूर्य उदय हुनुभन्दा पहिला जानु र सूर्य अस्त भइसकेपछि तिमी आउनु भन्न खोजेको थियो। समयलाई अत्यन्त ख्याल राख्नु भनेको थियो। तिमीले पिताजीको कुरो नसुनेर ट्रस्ट इत्यादिको व्यवस्था गर्यौ। मिठो मिठो खानुको तात्पर्य भोक लागेपछि खानु भन्ने उहाँको तात्पर्य थियो। तिमीले मिठो मिठो बनाएर खाएर तिमीले सम्पत्ति सक्यौ र उधारो दिएको मसँग उधारो नमाग्नुको तात्पर्य थियो, कसैलाई उधारो दिँदै नदिनु भन्ने उहाँको तात्पर्य थियो। तर तिमीले उहाँको एउटा पनि कुरालाई बुझ्न सकेनौ, जसको फल तिमीले अहिले भोग्नु परेको छ। तर अहिले पनि केही बिग्रेको छैन, तिमीले अब पनि सुध्रिन सक्छौ। आफ्नो कार्य समयमा सम्पन्न गर, आहार विहारमा नियन्त्रण गर, शरीरमा भोक लागेपछि मात्रै, शरीरले खोजेपछि मात्रै शरीरको अनुकूल तिमीले भोजन गर। र यो ऋण दिएर ऋण माग्नु भनेको झगडाको मूल हो, समयमा आउँदैन। नीतिशास्त्रमा पनि भनेको छ, पुस्तक स्थातु या विद्या परहस्ते गतं धनम कार्यकाले समुत्पन्ने नसा विद्या न तद्धनम। पुस्तकमा रहेको विद्या, अरूको हातमा रहेको धन, यो समय आए समयमा यो कार्य यसले काम दिँदैन। यस कारणले पिताको अर्थलाई तिमीले बुझेनौ। अब यसरी यो कुरो बुझेर तिमीले व्यवहार गर्यौ भनेदेखि अवश्य पनि तिमी पुनः आफ्नो पिताको जुन ऐश्वर्य थियो त्यो पिताको ऐश्वर्यलाई प्राप्त गर्न सक्छौ भनेर उहाँले उपदेश दिए। यानि तात्पर्य के हो त भनेदेखि हामीले बुझ्नु आवश्यक छ। के हो त द्वैत भनेको? द्वैत भनेकै अज्ञान हो अथवा अज्ञान नै द्वैत हो। यो जगत आश्चर्यकारक छ। द्वैत नै जगत हो, जगत नै द्वैत हो, यो दुःखको कारण नै जगत हो। त्यसकारणले यो द्वैतलाई निर्मूल पार्नु यो ठुलो रोगलाई निर्मूल पारे जस्तै हो। तर यो कुरा बुझ्नको लागि अवश्य पनि योभन्दा पहिला वेदले बताएका जुन निष्काम कर्म मार्गहरू छन् र साधनाका जति मार्गहरू छन्, ती साधनाका मार्गहरूको अवलम्बन अवश्य गर्नुपर्छ। त्यसको बिना यो ज्ञान या यो चेतना विकसित हुन सक्दैन। जीवनको लक्ष्य बार बार मैले निवेदन गर्छु, जीवनको लक्ष्य केवल उदर पूर्ति होइन, केवल जीवन बाँच्नु, बाँचिरहनु जीवनको लक्ष्य होइन। काकोपि जीवति चिराय बलिं च भुङ्क्ते भनेर नीतिकारहरूले स्पष्ट निर्देश यदि जीवन बाँच्नु नै, धेरै बाँच्नु नै यदि जीवनको लक्ष्य हो भने त्यो कौवाको धेरै लामो आयु हुन्छ। र बलिञ्च भुङ्क्ते, भोजन गर्नु, खाना खानु नै यदि जीवन हो भनेदेखि त्यो कौवाको जीवन पनि लामो, उसले खाना पनि खान्छ। भागवतमा यही कुराको निर्देश गर्दै भनिएको छ, आयुर्हरति वै पुंसां उद्यन्नस्तं च यन्नसौ तस्यर्थे यक्षणो नीतः उत्तम श्लोक वार्तया। प्रतिदिन सूर्य उदय भइरहेका छन्, सूर्य अस्त भइरहेका छन् र प्रत्येक सूर्य उदय हुन साथ आयु नष्ट भइरहेको छ। यस्तो नश्यमान आयुलाई प्राप्त गरेर परमात्माको चिन्तनको बिना यदि जीवन बित्छ भनेदेखि त्यो जीवन भनेको व्यर्थ जीवन हो। तरवः किं न जीवन्ति वस्त्राः किं न श्वसन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। यहाँ बाँच्ने, खाने, सन्तति जन्माउनेको विषयमा चर्चा गरेर यो पनि भागवतको श्लोक हो। तरवः किं न जीवन्ति, तरवः यानि रुखहरू, किं न जीवन्ति, के रुखहरू बाँचिरहेका छैनन्? जस्तै रुखहरू बाँचिरहेका छन्, तर रुखको बाँच्नु चाहिँ प्रकृतिको लागि, यदि वर्तमान परिवेशको यदि चर्चा गर्ने भने रुखको जीवन प्रकृतिको लागि, संसारका प्राणीहरूको लागि सार्थक छ। तर आज मनुष्यको जीवन मनुष्यकै लागि निरर्थक भएर बसेको छ। किन वृक्षको त प्रत्येक अङ्ग, प्रत्येक एक वृक्षको प्रत्येक अङ्ग अङ्ग मनुष्यको जीवनको लागि परोपकाराय फलन्ति वृक्षाः भनेको छ। वृक्षको जरोदेखि लिएर पातसम्म मनुष्यको प्रकृतिको हितको लागि छ भने मनुष्यको जन्म आफ्नै लागि अहितकार भएको छ। वस्त्राः किं न श्वसन्त्युत, वस्त्रा शब्दको वस्त्रा प्राचीन कालमा गाउँमा त्यो लोहाको काम गर्नेवालाहरूसँग हुन्थ्यो। त्यो वस्त्रालाई के भन्छ नेपाली भाषामा मैले थाहा पाइनँ। ए वस्त्रालाई के भन्छ? त्यो यस्तो हुन्छ नि, हावा फेरि। त्यो अर्थात् त्यो लोहाको काम गर्नेवालाकोमा एउटा यन्त्र हुन्छ जसले त्यो श्वास हावा दिने काम गर्छ, अर्थात् उसले पनि आखिरमा सास फेरेकै छ। वस्त्राः किं न श्वसन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। अर्थात् गाउँका जुन पशुहरू छन् उनीहरूले पनि खाइरहेका छन्, मलमूत्र गरिरहेका छन्। यानि यदि जीव बाँच्नु नै यदि जीवन हो भनेदेखि मनुष्यको जीवनभन्दा राम्रो वृक्षको रहेछ। यदि श्वास लिनु नै जीवन हो भनेदेखि त्यो जीवन वस्त्र आदिको रहेछ। यदि खानु र मलमूत्र गर्नु नै जीवन हो भनेदेखि के छ त भन्दाखेरि आखिरमा गाउँ ग्राम पशुको तात्पर्य कुकुर आदि उनीहरूको पनि आखिर त्यही गरिरहेका छन्। अतः जीवनको लक्ष्य, जीवनको सार्थकता, जीवनको वास्तविकता हो जीवनलाई कसरी जिउने र त्यो जीवनलाई कसरी सार्थक बनाउने, जीवनलाई कसरी परमार्थमय बनाउने, आत्ममय बनाउने, पुण्यमय बनाउने। किन व्यवहारिक कर्मले मात्रै यो जीवन सार्थक बन्दैन। त्यसकारणले के गर्नु? तच्चिन्तनं तत्कथनमन्यन्यं तत्प्रबोधनम एकदेक परत्वं च ब्रह्माध्यासं विदुर्बुधाः। ब्रह्मकै चिन्तन गर्नु, ब्रह्मकै कथन गर्नु, ब्रह्मकै विषयमा चर्चा छलफल इत्यादि गर्नु, वाद विवाद इत्यादि गर्नु। एक निमेष अपरोक्षानुभूति नामको एक ग्रन्थ छ भगवान शङ्कर पादको। भगवानले उहाँ भन्नुभएको छ, निमेषार्धं न तिष्ठन्ति वृत्तिं ब्रह्ममयीं विना यथा तिष्ठन्ति ब्रह्माद्याः सनकाद्याः शुकादयः।
मोक्ष मात्रको चाहना गर्नेवाला मुमुक्षुजनहरू निमेषार्धम, एक आधा निमेषको लागि पनि ब्रह्मको चिन्तन नगरी बस्दैनन्। जस्तै को ब्रह्माद्याः ब्रह्मादि, सनकाद्याः सनक सनन्दन सनक ऋषि र शुकाद्याः शुकदेव आदि ऋषिहरू जस्तै ब्रह्मचिन्तनको बिना जीवन उनको चल्दैन, त्यस्तै प्रत्येक क्षण प्रत्येक अवस्थामा परमात्माको चिन्तन, ब्रह्म चिन्तन या आत्मस्वरूपको चिन्तन गर्नु नै जीवनको सार्थकता हो, जीवनको प्राप्तव्य हो, जीवनको वास्तविक स्थिति हो। बाँकी संसारका व्यवहारहरू त संसारमा चलिरहेका छन्। त्यस कारणले हामीले आफ्नो लक्ष्यलाई सम्झिनुपर्छ। आज सायद समयको अब कति अवस्था छ, सम्भवतः समय नजिक नजिक पुगेको हुनुपर्छ। म आज यति कुरा भन्दै आफ्ना कुरा यहाँ